अब आउँदै गरेको तिहारमा साथीहरू यसरी नै ढकमक्क सयपत्री फुल फुलाउने होइन त। फुल फुलाउनको लागि चाहिँ सबैभन्दा अगाडि हामीले यसको बिरुवा बनाउनु पर्ने हुन्छ साथीहरू। अनि यसको बिउ राख्नु चाहिँ मैले आज हजुरहरूलाई सिकाउँछु। अब हजुरहरू नजान्नेहरूको लागि है त, जान्नेहरूलाई त थाहा छँदैछ। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज चाहिँ मैले हजुरहरूलाई मेरो गार्डनमा लिएर आएकी छु। हजुरहरूलाई यो सयपत्री फुलको बिरुवा कसरी बनाउँछ, बिरुवा कसरी उमार्छ भन्ने चाहिँ मैले जानेको तरिकामा हजुरहरूलाई सेयर गर्छु है त साथीहरू। हजुरहरू अब कतिलाई त थाहा छँदैछ, धेरैलाई थाहा छ, अब कतिलाई थाहा नहुनु पनि सक्छ। नहुनेहरूको लागि चाहिँ मैले यो भिडियो बनाएको है त साथीहरू। अनि यो सयपत्री फुलको बिरुवा राख्नुलाई चाहिँ हामीले सबैभन्दा अगाडि हजुरहरूले त्यो फुलै अघिल्लो वर्षको फुलै पनि राख्न सक्नुहुन्छ र त्यो माला छ नि हजुरहरूले युज गर्नुभएको हो, त्यो पनि छ भने सुकेको हुनुपर्छ है अघिल्लो वर्षको हो, यसलाई पनि राख्न सक्नुहुन्छ साथी। त्यसैले हो राख्ने, मैले नि माला नै लिएकी छु। अनि यो बिउ राख्नुको लागि चाहिँ मैले मजाले यो खनेर ठाउँ बनाउँदैछु है साथीहरू। यसलाई चाहिँ मजाले फुरफुराउँदो माटो बनाउनु पर्छ, नभए त्यो गाल्टाङ गुल्टुङ ढुङ्गा ढुङ्गी भयो भने उम्रिँदैन मजाले। अनि हेर्नुहोस् त, सफा लाएर मैले चाहिँ बनाएँ साथीहरू ठाउँ फुरफुराउँदो। अनि हेर्नुहोस् है साथीहरू, यसलाई चाहिँ यो बिचको भाग चाहिँ हजुरहरूले छर्नु हुँदैन। अब छर्नु हुँदैन मतलब हुन्छ छर्दा, तर धेरै भाले फुल आउने चान्स हुन्छ क्या। त्यो बिचको पनि हाल्यो भने मैले जसरी गरेको छु नि यो छेउछेउको हो त्यसरी मात्रै छरिदिनु होला। यसो गऱ्यो भने चाहिँ भाले फुल आउने चान्स कम हुन्छ है साथीहरू। अनि यसरी गर्नु होला साथीहरू, बिचको भागलाई चाहिँ छोडिदिनुहोस्, त्यो फालिदिनुहोस्, धेरै लोभ गर्नु पनि हुँदैन। फेरि यसको बिरुवा चाहिँ नि सानो बिरुवामा थाहा हुँदैन क्या भाले र पोथी फुल, अनि ठुलो भए फुलिसकेपछि मात्रै थाहा हुन्छ। अनि हेर्नुहोस् त, यी मजाले यतिको फुरफुराउँदो गरेर मैले छरिदिएँ नि त। अब यसको माथिबाट हामीले फेरि अर्को माटोले झ्याप्प यसलाई छोपिदिनु पर्ने हुन्छ साथीहरू। अनि यसलाई मजाले छोपिदिने माथिबाट फुरफुराउँदो माटोले। फेरि यस्तो ढुङ्गा ढुङ्गी गाल्टाङ गुल्टुङ भयो भने चाहिँ राम्रोसँग उम्रिँदैन है त साथीहरू। अनि मजाले यसलाई ढाकिदिने सरर लाएर। मैले चाहिँ किन यति थोरै मात्रै राखेँ भने पछि यसलाई हामीले यो एउटा बिरुवा उमारियो भने त त्यो बिरुवाबाट कतिवटा फेरि बिरुवाहरू कटिङ गरेर बनाउन सकिन्छ है त साथीहरू। त्यो पनि म हजुरहरूलाई अब पछि अर्को भिडियोमा सेयर गर्छु, हजुरहरूलाई सिकाउँछु। अनि किनभने थोरै नै राखेँ, यतिले निकै धेरै नै हुन्छ बिरुवा। अनि त्यसबाट त्यो बिरुवाबाट पनि कटिङ गरेर थुप्रै अरू बिरुवा पनि बनाउन सकिन्छ साथीहरू। हजुरहरूलाई थाहा छ कि छैन त्यो कुरा चाहिँ? कतिलाई त थाहा पनि छ, धेरैलाई थाहा छ, तर कतिलाई थाहा छैन। यो कुरा म हजुरहरूलाई अर्को भिडियोमा हजुरहरूलाई पनि देखाउँछु है त साथीहरू। अनि हेर्नुहोस् त, यो मजाले झ्याप्प लाएर यसलाई चाहिँ छोपिदिएँ, एउटै नरहिकन नदेखिकन मजाले ढाकिदिएँ मैले चाहिँ। यसरी फुरफुराउँदो माटो गराउनु पर्ने हुन्छ साथीहरू। अनि हेर्नुहोस् त, कति मजाले यसरी नै राख्नु होला हजुरहरूले पनि सयपत्री फुलको बिरुवा चाहिँ यसरी राख्नु सक्नुहुन्छ है त साथीहरू। अनि मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्नु नभुल्नुहोला। हजुरहरूले मलाई यसरी नै धेरै धेरै माया गर्नुहोला साथीहरू।